नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मको प्रमुख समाचार। सहमति अनुरूप जसरी पनि ओलीलाई प्रधानमन्त्री बनाउने देउवाको रणनीति, संवैधानिक विवाद आउन नदिन सचेत, अस्थिर अङ्कगणितमा खेलेर सत्ता पुनरागमन गर्दै काङ्ग्रेस।
एकीकृत समाजवादीको अध्यक्षमा माधव नेपाल सर्वसम्मत चयन। घनश्याम भूषाल महासचिवमा दोहोरिँदा अन्य पदाधिकारी टुङ्ग्याउने जिम्मा सचिवालयलाई, खनाल सम्मानित नेता।
काठमाडौँ तराई जोड्ने फास्ट्र्याकमा तेस्रो सुरुङ मार्ग छिटुलियो। मकवानपुरको लेनडाँडामा 1612 मिटर लामो सुरुङ मार्ग ब्रेकथ्रु, बाँकी सुरुङ पनि छिचोल्ने क्रममा।
अमेरिकाको राष्ट्रपति निर्वाचनमा बाइडेनको उम्मेदवारी सङ्कटमा पर्दै राष्ट्रपति डिबेटमा कमजोर प्रस्तुतिले उठ्यो प्रश्न, चुनावी दौडबाट पछि हट्ने पार्टीबाटै दबाव।
र कोपा अमेरिकाको क्वार्टर फाइनलमा भोलि अर्जेन्टिनाले इक्वेडरसँग खेल्दै, अर्जेन्टिनी कप्तान मेसीले खेल्ने अनिश्चित, अर्जेन्टिना उपाधि रक्षा गर्ने प्रयासमा। अब समाचार विस्तारमा। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न र नगराउन ध्यानाकर्षण गराएको छ। एमाले महासचिव शङ्कर पोखरेलले आज विज्ञप्ति जारी गर्दै संसदका दुई ठूला दल एमाले र नेपाली काङ्ग्रेसबीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी भएको स्मरण गराउँदै एमाले सरकारबाट समेत फिर्ता भएको अवस्थामा निर्णय नगर्न भनेको हो। साथै एमाले अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत समेत पाउने अवस्था नरहेको जनाइएको छ। एमाले र काङ्ग्रेसबीच नयाँ सत्ता साझेदारी गर्ने समझदारी गरे पनि उक्त समझदारी गोप्य नै राखिएको छ। कुनै पनि स्वतन्त्र सार्वभौम मुलुकको आन्तरिक राजनीतिमा बाह्य शक्तिको हस्तक्षेप आफैमा असह्य हो। तर नेपालका राजनीतिक दलहरू आफ्नो क्षमता र विवेकभन्दा विदेशी शक्तिको इसारामा चल्दा आन्तरिक राजनीतिमा शक्ति निर्माण गर्ने सवालमा होस् वा सत्ता समीकरणको चलखेलमा बाह्य हस्तक्षेप सधैँ हाबी हुने गरेको छ। नेपालको आन्तरिक सत्ता राजनीतिमा उत्तरी छिमेकी चीन र भारतको खुलेआम हस्तक्षेपलाई नकार्न सकिन्न। यद्यपि पछिल्लो समय नेपाल मामलामा भारतको व्यवस्था बढेको देखिन्छ भने चीनको एकपछि अर्को चाल असफल हुँदै गएको छ। नेपाल मामलामा चीन किन चुक्दैछ त? एक रिपोर्ट।
गत वर्षको फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको सहकार्य तोडेर दोस्रो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुम जोड्न पुगे। प्रचण्ड ओली नेतृत्वको गठबन्धन सरकार बन्दा नबन्दै चीनले नयाँ गठबन्धनप्रति राजनैतिक स्थायित्व कायम हुनेमा आशावादी रहेको प्रतिक्रिया दिएको थियो। सम्भवतः नयाँ सत्ता समीकरण बने लगत्तै प्रतिक्रिया दिनेमा चीन पहिलो बन्यो। 2079 पुस 10मा एमाले माओवादी समीकरणसहित तेस्रो पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चीन भ्रमणताका दिएको सम्मान तथा 3 वर्षदेखि नखुलेको रसुवागढी केरुङ नाका खुला गर्न चीन तयार भएको थियो। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनको थालनी गर्दै प्रचण्डका पालामा चीनले उपहारको वर्षा नै गरायो। जब जब नेपालमा कम्युनिस्ट शक्तिहरू मिल्छन्, उत्तरी छिमेकी चीन कति उत्साहित हुन्छ भन्ने तथ्य यिनै गतिविधिलाई निहाल्दा थाहा हुन्छ। नेपालका कम्युनिस्ट शक्ति एक गराउन चीनको सक्रियता लुकाएर लुक्दैन, तर रातभरि करायो दक्षिणा हरायो भने झैँ नेपाल मामिलामा चीन निरन्तर चुक्दै आएको छ। एमाले माओवादीलाई मिलाएर नेकपा बनाइयो, तर एकता 2 वर्षमै भत्ताभुङ्ग भयो। पुस 10मा ओली प्रचण्ड एक गराइए पनि उनीहरूको एकता 2 महिना टिक्न सकेन। पुनः वर्ष दिनपछि कम्युनिस्ट शक्ति एक गराउँदै सत्ता निर्माण गर्न सफल भए पनि हनिमुन पिरियड सक्दा नसक्दै ओली प्रचण्ड अलग भएका छन्। अहिलेको समीकरण भाँडिएर ओली प्रचण्ड अलग हुनुमा इन्डो अमेरिकनहरूको हात रहेको विश्लेषण भइरहेको छ।
इन्डियाको त्यतिखेर चुनाव चलिरहेको थियो र मैले त्यतिखेरै भनिदिएको थिएँ कि इन्डियाको चुनाव सिद्धिसकेपछि यो सरकार ढल्छ। यो मैले पहिले घोषणा गरेको कुरा, त्यो कुरा मिल्यो। अब यसलाई अहिले इन्डो अमेरिकन स्ट्राटेजीले थोरै यहाँ काम गरेको जस्तो देख्छु म अन्तर्राष्ट्रिय हिसाबले हेर्दा।
इन्डो अमेरिकन स्ट्राटेजीले काम गर्यो।
अमेरिकन स्ट्राटेजीले, तर त्यो प्रचण्डजीको पक्षमा छैन।
कम्युनिस्ट नेताहरूको चीन ताकेता भने रोकिएको छैन। ओली प्रचण्डको धोकाधडीमा चीन चेपिरहेको छ।
ओली प्रचण्ड मिलाउनकै लागि वैकल्पिक शक्तिको रूपमा उदाएका रवि लामिछानेदेखि राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासम्मै कूटनैतिक संगत बढाएको चीनको कम्युनिस्ट एकता, कम्युनिस्ट सत्ता चाहना भए पनि ओली प्रचण्डकै कारण चुक्दै आएको छ। यद्यपि कतिपय जानकारहरू नेपालको आन्तरिक राजनीतिक अङ्कगणित र नेताहरूको प्रवृत्तिका कारण समीकरण फेरबदल भइरहने अवस्था रहेको विश्लेषण गर्छन्। नेपालका कम्युनिस्टहरूको एकता आफू निकट अनुकूल सरकार होस् भन्ने चीनको चाहना भए पनि नेपाल मामिलामा केवल नेपाल आफै सक्षम होस्, नेपाल कमजोर हुँदा त्यसको असर चीनले बेहोर्नु नपरोस् भन्नेमा चीन स्पष्ट रहेको केहीको विश्लेषण छ।
पार्टीगत सम्बन्ध एक्सिलेन्ट, राज्यगत सम्बन्धमा बिआरआईको प्रोजेक्ट टुङ्गो नलाग्नु जस्ता अनिर्णयका बन्दी भएका पनि छ। त्यसैले राज्यगत सम्बन्धमा केही गर्न बाँकी कामहरू छ। पार्टीगत सम्बन्ध सुमधुर छ। उनीहरूको एउटै शर्त, त्यो एन्टी चाइनाका एक्टिभिटी गर्न नदेऊ, चीन विरोधी गतिविधि गर्न नदेऊ, एक चीन नीति मन वचन कर्मले पालना गरोस् भन्ने।
बीआरआईदेखि चीनले नेपालमा अघि सारेका अधिकांश विकास परियोजना लथालिङ्ग अवस्थामा छ। बीआरआई कार्यान्वयन अघि बढाउन दबाव बढेपछि सदनमा बीआरआई छलफल हुनुपर्ने विषय चुलिएका बेला फेरिएको सत्ता समीकरणले पनि नेपाल चीन सम्बन्धले थप चर्चा पाइरहेको छ। अझै पनि विश्वासपात्रको खोजीमा रहेको चीन फेरिएको नयाँ समीकरणबारे भने मौन छ।
राजीनामा बुझाउन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू प्रधानमन्त्रीको सान्त्वनासँगै काममा फर्किएका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राजीनामा दिन पुगेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहितका राजसपाका मन्त्रीहरू राजीनामा नदिइकन सिंहदरबार फर्किएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले राजसपासँग सहयोग माग्नु भएको र प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्ने भनेपछि आफूहरूले संविधानले दिएको संविधानको प्रधानमन्त्रीको अधिकारलाई समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले छलफलमा प्रधानमन्त्रीले पछिल्लो परिस्थितिको समग्र विश्लेषण गर्नुभएको पनि बताउनुभयो।
आज सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो रासोपाको तर्फबाट सरकारमा भाग लिएका मन्त्रीहरूको राजीनामा दिन भनेर हामी आज आएका थियौँ। सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पर्यो तपाईँहरूसँग भनेर भन्नुभयो र कुरा गऱ्यौँ हामीले। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो।
प्रमुख सचेतक परियारले अहिलेको परिस्थिति रासोपाले राम्रो काम गरेका कारण आएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेसँग सहकार्य गरेको केही समयमै पुनः अर्को समीकरणको प्रयास गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट एमाले बाहिरिएको बताउनु भएको छ। आज विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अहिलेको सम्पूर्ण परिस्थिति बन्नुको पछिल्लो कारण प्रधानमन्त्री दाहाल स्वयं नै भएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री दाहालको अस्थिरताका कारण अहिलेको परिस्थिति आएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहालको अस्थिर चरित्रमा कुनै पनि दलले विश्वास गर्न नसकेपछि नेकपा एमाले र नेपाली कांग्रेस मिलेको बताउनुभयो।
व्यक्ति वा दलको इच्छाले मात्र पनि नहुने भयो। अहिले खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्थिरताको कारणले नै हो। नयाँ सरकार बनिसके पछाडि, अहिले नयाँ गठबन्धन बनिसके पछाडि नेपाली कङ्ग्रेसको हामी कसैलाई नयाँ गठबन्धन बनोस् भन्ने चाहना थियो होला, कसैलाई थिएन होला। मेरो चाहना प्रतिपक्षमा रहनुपर्ने उपयुक्त हुन्छ भन्ने थियो होला।
महामन्त्री थापाले नेपालको राजनीतिमा दाहाललाई विश्वास गर्न नै कठिन भएको बताउनुभयो।
अब बाँकी समाचार।
नेकपा एकीकृत समाजवादीको अध्यक्ष र महासचिव सर्वसम्मत चयन गरिएको छ। जारी 10औं राष्ट्रिय महाधिवेशनले आज अध्यक्षमा माधव कुमार नेपाल र महासचिवमा घनश्याम भूषाललाई सर्वसम्मत चयन गरेको हो। सम्मानित नेतामा झलनाथ खनाल चयन हुनुभएको घोषणा गरिएको छ। जारी महाधिवेशनमा खनाल नेतृत्वको अध्यक्ष मण्डलले नेपाललाई अध्यक्ष र महासचिवमा घनश्याम भूषाललाई नै दोहोर्याउने घोषणा गरेको हो। अन्य पदाधिकारी र सदस्यको नाम भोलि बिहान सचिवालयले टुङ्ग्याउने निर्णय भएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत मकवानपुरको लेन डाँडा स्थित एउटा सुरुङ आज ब्रेक थ्रू भएको छ। मकवानपुरको बकैया र गढी गाउँपालिकामा पर्ने लेन डाँडामा रहेको जोडी सुरुङमध्ये निजगढबाट काठमाडौँतर्फ आउने 1612 मिटर लामो सुरुङ मार्ग आज छिचोलिएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। यो सँगै फास्ट ट्र्याकमा पर्ने तेस्रो सुरुङ पनि छिचोलिएको छ। सो सुरुङ मार्ग छिचोल्ने कार्यक्रमको प्रधान सेनापति प्रभुराम शर्माले भर्चुअल माध्यमबाट निरीक्षण गर्नुभएको छ। उहाँले द्रुत मार्गका अन्य सुरुङहरू पनि छिचोलिने क्रममा रहेको भन्दै सरकारले दिएको जिम्मेवारी सेनाले जिम्मेवारी पूर्वक निभाइरहेको बताउनु भएको छ। यसअघि 4 जेठमा द्रुत मार्गको लेन डाँडामै रहेको काठमाडौँबाट निजगढतर्फ जाने 1633 मिटर लामो सुरुङ छिचोलिसकेको थियो। त्यस्तै 11 जेठमा धेद्रे सुरुङ मार्गको जोडी सुरुङमध्ये निजगढबाट काठमाडौँतर्फ आउने 1653 मिटर लामो सुरुङ पनि छिचोलिएको थियो। रौतहटको कटहरिया नगरपालिकाका मेयर अजय प्रकाश र उपमेयर रीता देवी सहित 11 जना विरुद्ध भ्रष्टाचार अभियोगमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधुरो सामुदायिक भवन टाइल्स र फ्लोरिङको काममा उपभोक्ता समितिसँग मिलेमतो गरेर वास्तविकताभन्दा बढी क्षेत्रफल देखाएर रकम हिनामिना गरेको अभियोगमा मुद्दा दायर गरेको हो। भुक्तानी सिफारिस भएको नापी किताबमा 1194.41 वर्ग मिटर भएको र वास्तविक क्षेत्रफल 473 वर्ग मिटर मात्रै रहेको दावी अख्तियारको छ। दावी देखाइएको 12,52,941 रुपैयाँ 95 पैसा बराबरको रकमलाई बिगो दावी गरिएको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रामप्रकाश शाह र इन्जिनियर राजेश कुमार शाह तथा नगरपालिकाका सदस्य र उपभोक्ता समितिका पदाधिकारीहरूलाई पनि प्रतिवादी बनाइएको छ। सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धी गठित संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त 29 वटै सहकारी सञ्चालकलाई समितिमा उपस्थित हुन निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको संसदीय छानबिन विशेष समितिले अनुसूचीमा रहेका 29 वटै सहकारीका सञ्चालकलाई समितिमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको हो। समितिको बैठकबारे जानकारी गराउँदै समितिका संयोजक सूर्य बहादुर थापाले अनुसूचीमा रहेका 29 वटै सहकारीलाई छानबिनको दायरामा समन्वय सम्पर्कमा समितिको अनुसन्धानमा उपलब्ध भएर सहयोग आग्रह गरेको बताउनुभयो। उहाँले सहकारी सञ्चालकहरूलाई कानुन अनुसार उपस्थित हुन आग्रह गरेको भन्दै उहाँले उपस्थित नभए कानुन बमोजिम नै कारबाही हुने चेतावनी दिनुभयो। उहाँले समितिले गृह सचिव, प्रहरी महानिरीक्षक सहितलाई समेत भोलि बस्ने बैठकमा उपस्थित हुन आग्रह गरेको बताउनुभयो।
29वटा अनुसूचीमा चाहिँ हुनुहुन्छ समस्याग्रस्त र अरू विभिन्न ढङ्गले विवादमा रहेका, जसका कारणले सहकारीका बचतकर्ताहरूले पीडाको अनुभूति गरेका छन्। उहाँहरू चाहिँ छानबिनको दायरामा समितिका तर्फबाट म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, उहाँहरू छानबिनको दायरामा, समन्वयमा, सम्पर्कमा, समितिको चाहिँ अनुसन्धानमा जानकारीमा उपलब्ध हुनुहोस्।
बैठकमा महालेखा परीक्षक तोयम राय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहितका अधिकारीलाई बोलाएर सहकारी प्रकरणबारे जानकारी लिएको छ। संचार र स्वास्थ्य क्षेत्रमा काम गरिरहेका रवि लामिछाने र मुकुल ढकाल कालीकोट स्थित राजकोट अस्पताल निर्माणदेखि नै एक अर्का परिपूरक जस्तै बनेका थिए, तर सँगै राजनीतिमा लागेको 2 वर्षमै त्यो दोस्ती किस्सा बन्ने गरी दुई बीचको सम्बन्धमा दरार पैदा भएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पार्टीको कारबाहीमा परेर निलम्बित भएका महामन्त्री मुकुल कुमार ढकालको दोस्तीबारे कुनै समय सबैले चर्चा गर्थे। रास्वपा निर्माणदेखि पार्टीको सैद्धान्तिक धार तय गर्नेसम्म एक अर्काको सारथी बनेका लामिछाने र ढकाललाई महाजोडीकै उदाहरणको रूपमा समेत प्रस्तुत गरिन्थ्यो। तर सँगै राजनीति सुरु गरेको 2 वर्षको अन्तरालमै यी दुईको सम्बन्धमा वज्रपात भएको छ। परिणामत यिनीहरूको सम्बन्ध अहिले पानी बारबारको अवस्थामा पुगेको छ। जब रविले पार्टी खोल्ने घोषणा गरेका थिए, उनलाई कसैले पनि पत्याएका थिएनन्। त्यसबखत सबैभन्दा पहिले रविलाई काँध हाल्ने मुकुल नै थिए। पहिलो पटक सरकारमा गएर गृहमन्त्रीको पद खुस्किँदा सञ्चार क्षेत्रप्रति आगो उकल्दै 12 भाइको नाम दिँदा व्यक्तिको भन्दा पार्टीकै लाइन रहेको बताएका मुकुलले पटक पटक आफू बदनामी भएर पनि रविलाई बोकेको उनैले स्वीकारेका छन्। यता रवि आफूलाई भुइँदेखि नै साथ दिँदै आएका मुकुलप्रति खासै रुष्ट नभएको घटनाक्रमले देखाउँछ। मुकुलले राखेको माग अनुसार नै सभापति लामिछानेले केन्द्रीय समितिको प्रत्यक्ष प्रसारण गर्न मन्जुरी दिएका थिए, तर सिङ्गो बैठकबाट नै ढकालको प्रस्ताव अस्वीकृत भएको थियो। बुधबार बसेको बैठकमा पनि रवि मुकुललाई कारबाही नगर्ने पक्षमै थिए, तर मुकुलले तयार पारेको समीक्षा प्रतिवेदनमा चित्त बुझाउने ठाउँ हुँदाहुँदै पनि उनको कार्यशैली र मिडियाबाजीका कारण अन्य केन्द्रीय सदस्यहरूको दबावमा परेपछि मुकुललाई महामन्त्रीबाट निलम्बित गर्न रवि बाध्य बनेका थिए। रविले चाहेका भए 7 दिन मात्रै होइन, अझै योभन्दा बढी अवधिसम्म मुकुललाई निलम्बनमा पार्न सक्थे। त्यस्तै मुकुललाई निलम्बन गरेको पत्रमा सभापति रविको नभई उपसभापति डोलप्रसाद अर्यालको हस्ताक्षर हुनुले पनि रवि मुकुलप्रति नरम भएको पुष्टि हुन्छ। तर मुकुल यो कुरा मान्न तयार छैनन्। उनी निरन्तर सभापति रविमाथि नै प्रहार गरिरहेका छन्।
जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो।
रविमाथि खनिएका मुकुलले पार्टीको केन्द्रीय समिति बैठकमा पेश गरेको समीक्षा प्रतिवेदन पनि सार्वजनिक भएको छ। पार्टी कार्यकर्ता र सर्वसाधारणसँग अन्तर्क्रिया गरेर तयार पारेको प्रतिवेदनमा रविको विगत र वर्तमानसँग जोडिएका थुप्रै प्रश्न गरिएको छ। रविको कार्यशैलीलाई समेत लक्षित गरेर सोधिएका प्रश्नहरूमा सभापति आफै गृहमन्त्री भएर किन गएको, सीके राउत जस्तो ब्यागमा किन नबसेको, जीबी राई समात्न सकिँदैन थियो भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको लगायत छन्। साथै सभापतिसँग भेट्नभन्दा नरेन्द्र मोदीलाई भेट्न सजिलो, सभापतिको सचिवालयमा मृदुभाषी भएनन् लगायतका गुनासाका पोकाहरू पोखिएका छन्। रवि र मुकुलको सम्बन्ध सहकारी ठगीमा रविको नाम मुछिसकेपछि चिसिएको देखिन्छ। सहकारी प्रकरणमा रवि मुछिँदा जसरी पार्टीका अन्य पदाधिकारीहरूले ढाल हालेका थिए, त्यसै गरी मुकुलले पनि आफ्नो पक्षमा उभिने रविको अपेक्षा थियो। तर मुकुलले सहकारी ठगीमा रविको विरोध नै नगरे पनि कहीँ कतै समर्थन गरेनन्। जसरी रविलाई उपसभापति स्वर्णिम वाग्ले र अनिल केसरी शाहले काँध हालेका थिए। अन्य पार्टीमा वर्षौंसम्म काम गर्दा पनि कार्यकर्ताभन्दा माथि उठ्न नसकेपछि अवसरको खोजीमा रहेका स्वर्णिम वाग्ले, मनिष झा जस्ता नेताहरू यहीँबाट रविको पक्षमा सबैभन्दा बढी वकालतमा उत्रिए। बुधबारको बैठकमा मुकुलले बैठक छोडेर बिचैमा निस्कनुको प्रमुख कारण पनि उपसभापति स्वर्णिम वाग्ले नै थिए। उनले मुकुललाई महामन्त्री मान्न तयार नभएपछि मुकुलले बैठक बहिष्कार गरेका थिए। अलिकति बढेको दूरीमा आगन्तुक नेताहरूले खेल्न थाल्दा पार्टीभित्रै मुकुल एक्ला बृहस्पति बन्न पुगेका छन्।
कि आज सभापतिले राख्नुभएका प्रस्तावहरू यसलाई लाइभ गरौँ भन्ने प्रस्ताव पनि फुल हाउसले अस्वीकृत गर्यो। उहाँको प्रस्ताव चाहिँ डिस्कस गर्ने भन्ने कुरा पनि बाहिर आइसक्यो, छताछुल्ल भइसक्यो। यहाँ हामीलाई यत्रो अपमान भएको छ।
त्यसमा असन्तुष्टिहरू छन् कि यहाँ प्रतिवेदन प्रस्तुत गरेर छलफल गरेर मात्र बाहिर सार्वजनिक गरिदिनु भएको भए झन् त्यो निखारिन्थ्यो नि, हैन? त्यो झन् राम्रो हुन्थ्यो, तिखारिन्थ्यो, निखारिन्थ्यो।
अरू परिष्कृत भएर बजारमा जान्थ्यो।
रासोपाले ढकाललाई 7 दिनका लागि अनुशासनको कारबाही गरेपछि कार्यवाहक महामन्त्री र प्रवक्तामा क्रमशः कविन्द्र बुर्लाकोटी र मनिष झालाई पदभार गराएको छ। मुकुललाई रवि र रविलाई मुकुल चाहिने मान्छे हुन्, तर आगन्तुक नेताहरूको पछि लागेर भुइँदेखि नै साथ दिँदै आएका सारथीसँग भिड्दा दीर्घकालीन रूपमा पार्टी निर्माणमा लाग्नेहरूलाई भने घाटा हुनेछ। होमा हो मिलाउनेदेखि मुखमा टेप लगाउनु पर्ने अवस्थासम्म आइपुग्दा यी दुई मिलेर गएनन् भने बाहिरबाट आएकाहरूले पार्टीलाई हाइज्याक गर्दै दुवैलाई किक आउट गर्न सक्ने टिप्पणी हुन थालेको छ।
त्यो चाहिँ मृगले आफ्नो कस्तुरी देखेको हुँदैन अरे के, थाहा पाएको हुँदैन। त्यस्तो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त्यो उनको प्रतिवेदन 31 पेज जुन प्रतिवेदन, त्यो चाहिँ मृगको कस्तुरी जस्तै हो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तुरी हो। त्यसलाई उनीहरूले पहिचान गर्नु सक्नुपर्छ। त्यसैले त्यसलाई केही न केही लागू गर्नुपर्छ, त्यो गर्न सक्छन्। उसलाई महामन्त्रीबाट हटाएर त्यसलाई लागू गर्यो भने अनि महामन्त्रीजी जाने पनि ठाउँ त त्यही अब बालेनसँग जाने त हो, किन बालेनसँग जानुपर्छ भनेका छन्। अनि बालेनसँग कुनै न कुनै रूपमा उनी जान्छन्, जान खोजेकै हुन् भन्ने पनि देखिएछ।
रासोपा निर्माणका क्रममा बनेको रविको कोर टिम भत्काउन सभापतिलाई नै बोकेर आगन्तुक नेताहरू लागि परेका छन्। आगन्तुकहरूको पार्टी प्रवेशभन्दा पहिले नै छोटो अवधिमा चौथो शक्ति बनेर उदाएको रासोपा कोही तेस्रो व्यक्तिको आगमनसँगै ओह्रालो पथमा लाग्नुको कारण नेतृत्वले बुझ्न जरुरी छ। पार्टीका केन्द्रीय सदस्यहरूले मुकुललाई लपेटिरहँदा रवि मुकुलको कार्यशैलीका कारण मौन बस्न बाध्य छन्। पार्टीलाई एक स्थानमा ल्याएर देशकै चौथो शक्तिको हैसियतमा खडा गरिए पनि रासोपाको आयु बढाउन यी दुईको मिलन अति आवश्यक देखिन्छ।
मध्यरातमा धोका दिएका पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेस सभापति शेरबहादुर देउवाले मध्यरातकै छलफलबाट रिस फेरेका छन्। यसले धोका खानेहरू एक ठाउँमा पुगेका छन् भने प्रचण्ड भित्तामै पुग्ने वातावरण बन्दैछ। अर्थात् चुपचाप धोकाको बदला लिने र सत्तामा फर्कन सफल भएका देउवा पार्टीमै पनि एकमत बनाउन सफल भएका छन्। एक रिपोर्ट।
धेरै नबोल्ने तर अस्थिर अङ्कगणितमा खेल्न सिपालु नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मौनताकै बीच सत्ता पल्टाएका छन्। यसले दुई ठूला दल एक ठाउँमा उभिएका मात्रै छैनन्, लगभग सत्ता फिर्ती असम्भव रहेको भाष्य समेत चिरिएको छ, जसलाई उनको राजनीतिक सफलताका रूपमा हेर्न सकिँदा मध्यरातमा धोका दिनेलाई मध्यरातमै जवाफ फर्काएका छन्। हुन पनि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि वार्ता जारी राखे भने काखमै राखेका केपी शर्मा ओलीलाई उनले थुते। त्यस्तै प्रचण्डको जादुई सङ्ख्याकै विकल्प तयार गर्दा समेत उनले त्यसको छनक समेत दिएनन्। झट्ट हेर्दा देउवा दम्पति बालकोट गएर चिउरा खाएको दृश्य देखिँदा त्यसको 12 घण्टामै विकसित घटनाक्रमले प्रचण्ड विकल्पविहीन नै बने। यसका लागि प्रचण्डले आफ्ना भाइ तथा राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल मार्फत पठाएको प्रधानमन्त्रीको प्रस्ताव नै देउवाले लत्याइदिए। यो बीचमा भारतीय राजदूत नवीन श्रीवास्तव बुढानीलकण्ठ पुगेर ओलीसँग नमिल्न दिएको सुझावभन्दा माथि उठेका उनले केही समय पर्खिए किस्तीमै प्रधानमन्त्री आउने अवस्था समेत कुरेनन्। यसलाई देउवाले मौकामा हिरा फोरेका रूपमा व्याख्या गरिँदा धोका खाएकाहरू एक ठाउँमा उभिए के हुन्छ भन्दै आफ्नै नेताहरूले गरेको प्रश्नलाई समेत चरितार्थ गरिदिएका छन्। त्यसका लागि यो प्रश्न गर्ने रमेश लेखकलाई नै सेनापति बनाएका उनले यो बीचमा देखाएको धैर्यता समेत गजबको थियो। समय र परिस्थिति अनुसार महामन्त्रीदेखि प्रमुख सचेतक र संस्थापनदेखि इतर गुटसम्मका नेतालाई कमान्डर बनाएर अघि सार्ने उनले यो चोटि भने मौन बसेरै काम फत्ते गर्न भ्याए।
यही हो पोलिटिकल मेच्युरिटी भन्छ नि तपाईँको, यो राजनीतिक परिपक्वता भन्छ नि तपाईँको। राजनीति गर्ने मान्छेले एउटा भनाइ छ नि तपाईँको, मान्छेको समस्या चाहिँ नि 90% समस्या भने नि बढी बोलिदिँदाखेरि उसका समस्याहरू आउँछन् नि भन्छ तपाईँको। राजनीतिमा जहिले पनि अप्सन चाहिँ नि बन्द गर्नु हुँदैन, अप्सन ओपन राख्नुपर्छ तपाईँको, होइन।
यो समीकरण बनाउँदा उनले आफू वचनमा पक्का रहेको मात्रै प्रमाणित गरेका छैनन्, बरु उनी जतिको संसदीय राजनीतिको खेलाडी नभएको समेत मानक स्थापित गरेका छन्। अब ठूला दल मिल्नुपर्ने र निर्वाचन प्रणाली नै सुधारेर अघि जानुपर्ने बताउँदै आएका उनले मुख्य प्रतिस्पर्धीलाई नै त्यसको बाटोमा अघि बढाएको यो दृश्यले उनले बोलेपछि पुरा गरेरै छाड्ने अर्को भाष्य निर्माण भएको छ। यो पटक त आफूलाई मात्र थाहा भएको सम्झौता पदाधिकारी बैठकबाटै पास गराएर सबैको एकमत बनाउन देउवा सफल भए, जसले उनका हरेक कुरामा विमति राख्ने इतर पक्ष समेत विगतमा झैँ सत्तामै जानका लागि जे पनि गरेको भन्ने खालका प्रश्न उठाउन नसक्ने अवस्थामा पुगेको छ।
त्यो कुराहरूले तपाईहरूको दिमागमा जुन कुरा बसिरहेको छ त्यो कुरालाई हामीले सोची विचारिकन यो निर्णय गरेको, यो त्यसै एकदम हावामा भएको निर्णय होइन भन्ने कुरा तपाईँहरूको माझमा राख्नु। शेर्पाजीको एकै निर्णयबाट भएको हो भनेर तपाईँको दिमागमा छ भने होइन।
हुन त यो समीकरणले राखेको मुख्य उद्देश्य संविधान संशोधन त्यति सहज छैन। यदि त्यो पनि पुरा गरे देश समस्यामा पर्दा काङ्ग्रेसले नै अग्रता लिनुपर्ने उनीहरूको दाबीलाई बल पुग्नेछ। त्यस्तै पहिलो दल भएर पनि अरूलाई नै प्रधानमन्त्री बनाएर भए पनि राष्ट्रिय आवश्यकता पूरा गरेको जस देउवाले प्राप्त गर्नेछन्। यति मात्र नभएर साना दल र विशेषतः प्रचण्ड जस्ता अस्थिर पात्र व्यवस्थापनको जस पाउने मध्येका एक पात्र उनी बन्दा नागरिकले केही नपाए पनि पार्टी र सत्ता राजनीतिमा उनी सफल भएको नकार्न सकिँदैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर नयाँ समीकरणलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्। कतिपयले यसलाई पुरानै समीकरण बेौत्याउने प्रचण्डको चालको रूपमा बुझ्दा काङ्ग्रेस एमाले पनि उनलाई हरसम्भव अप्ठ्यारोमा पार्न खोजिरहेका छन्। प्रचण्डलाई अप्ठ्यारोमा पार्न के छन् नयाँ गठबन्धनका रणनीति? एक रिपोर्ट।
समीकरण बने पनि सरकार बन्ने टुङ्गो नहुँदा असली चालबाजी र बौद्धिक खेल अब सुरु भएको छ। 30 दिनमा आफूमाथि सामूहिक बदलाको काउन्टर जवाब दिने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहँदा उनलाई जसरी पनि साइजमा ल्याउने तयारीमा काङ्ग्रेस एमाले देखिएका छन्। जुन खेलका लागि प्रचण्डले खल्तीमा राजीनामा बोकेर बालुवाटार पुगेका रासोपाका मन्त्रीलाई रोक्दा प्रचण्डलाई रोक्न देउबा ओलीले समेत बल लगाइरहेकै छन्, जसका लागि चौतर्फी प्रचण्डलाई राजीनामा दिन दबाब दिनेदेखि सरकारलाई दिएको समर्थन र मन्त्री फिर्तासम्मका तिगडम अपनाइँदा प्रचण्डको 30 दिनको काउन्टडाउन सुरु भएको छ भने आगामी रणनीतिबारे चासो बढेको छ।
उहाँलाई सपोर्ट गर्ने उहाँको मेजर पोलिटिकल पार्टीले नै आफ्नो समर्थन फिर्ता लिइसकेपछि उहाँले चाहिँ अब आफ्नो पदबाट राजीनामा दिएर राष्ट्रपतिलाई चाहिँ संविधानको धारा 76 को 2 अनुसार सरकार चाहिँ गठनको लागि आह्वान गर्ने वातावरण मिलाइदिन चाहिँ के छ भने उहाँको लागि, उहाँको भोलिको चाहिँ पोलिटिकल चाहिँ तपाईँको फ्युचरको लागि पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद फेस गर्नु भनेकै ओली प्रधानमन्त्री बन्न संवैधानिक अवरोध खडा गरिदिनु हो। जुन जटिलता टार्नकै लागि कंग्रेस एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर बाटो खोलिदिन आग्रह गर्दा नमाने प्रचण्डलाई 30 दिन टिक्न नदिन नयाँ गठबन्धन पनि रणनीति बुनिरहेको छ। सबैभन्दा ठूलो गाँठो हो संवैधानिक। प्रचण्डले विश्वासको मत नपाउनु संवैधानिक रूपमा देउबाका लागि फाइदाजनक भए पनि ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने अर्कोतिर सहमति भएकाले कुन आधारमा सरकार गठनको आह्वान गर्ने भन्नेबारे एकातर्फ शीतल निवास सङ्कटमा पर्छ, अर्कोतर्फ अब कसरी जाने भन्नेबारे नयाँ गठबन्धनमा पनि छटपटी बढ्नेछ। किनभने स्थायित्व र संविधान संशोधनका लागि बन्न लागेको सरकार गठनकै विवाद सर्वोच्च अदालत पुग्नुले सकारात्मक सन्देश नदिनेमा नेताहरू सचेत देखिन्छ। तर यो अदालतको विषय बने प्रचण्डका लागि एजेन्डा बन्न सक्छ। यसका लागि शीतल निवासले सर्वोच्च अदालतसँग संवैधानिक परामर्श लिन सक्ने बाटो खुल्ला रहेकाले त्यसतर्फ कोर्स अघि बढ्न सक्ने बाटो खुल्लै छ। तर देउबा आफ्नो सम्झौतामा यतिसम्म इमान्दार र अडिग देखिन्छन् कि संविधानले आफूलाई प्रधानमन्त्री बनाए पनि अस्वीकार गरेर वा केही दिनमा राजीनामा दिएरै भए पनि संविधानको धारा 76(2) वा 76(5) अनुसार ओलीलाई नै प्रधानमन्त्री सुम्पिनसम्म पनि पछि पर्ने छैनन्। बरु केही दिन समय लागे पनि सुझबुझपूर्ण निर्णय लिने तयारीमा नयाँ गठबन्धन छ।
प्रचण्डज्यूले एक महिना लम्बाउन खोज्छन्, तर राष्ट्रपतिज्यूले एउटा के कदम चाल्न सक्नुहुन्छ भनेदेखि धेरै दिन डेडलक भयो भने भविष्यमा उनले विश्वासको मत लिइसकेपछि नभएको अवस्था उनलाई बर्खास्त गर्ने बेला सोध्नुभन्दा अहिले नै सर्वोच्चसँग सल्लाह लिनु पर्यो। शेरबहादुर देउवाको अहिलेसम्म कसैलाई पनि धोका नदिएको कारणले गर्दाखेरि उनले धारा 76 को 3 अन्तर्गत भयो भने पनि उनी प्रधानमन्त्री हुन्छन्, एक हप्ताभित्र राजीनामा दिन्छन्, धारा 76 को 5 अन्तर्गत गएर फेरि ओलीलाई प्रधानमन्त्री दिन्छन्।
कतिपयले अशोक राई नेतृत्वको जसपा लगायत पार्टीहरूसँग एकता गरेर ओली पहिलो दलको हैसियतमा प्रधानमन्त्री बन्ने आशंका गरे तापनि यो बाटोले परिपक्वता पाइसकेको छैन। नयाँ गठबन्धनले गरेको सम्झौताका बुँदालाई माओवादीले 2047 साल फर्काउने षड्यन्त्रका रूपमा बुझ्दा साना दल सकाउने भन्दै संविधान संशोधनकै बाटोमा हिँडेका एमाले कंग्रेसलाई साना दलकै साथ चाहिएको छ। एमाले र काङ्ग्रेस मिल्दा उनीहरूको सिट संख्या 167 मात्रै हुन्छ। संविधान संशोधनका लागि 2/3 मत 184 हुन्छ। गठबन्धनसँग 17 मत कम हुनेछ, जसमा 4 सांसद रहेको लोसपाले समर्थन दिँदा 13 सांसद अझै चाहिन्छ। यसमा 14 सिट राप्रपा, 7 सिटको जसपा, 6 सिटको जनमत र 5 सिटको जसपा नेपाल पनि सरकारमा आउन सकारात्मक देखिएका छन्। यस्तो हुँदा गठबन्धनको पक्षमा 203 संख्या पुग्नेछ, जुन माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले सहयोग नगर्दा पनि 2/3 पुग्छ। अहिले विपक्षमा 32 सिटको माओवादी र 21 सिटको रासोपा गरी 53 सांसद छन्। तर संविधान संशोधनका लागि राष्ट्रिय सभामा भने एकीकृत समाजवादीको सहयोग आवश्यक पर्नेछ। अब यिनै साना दल सक्न 3%मा रहेको थ्रेसहोल्ड 5 देखि 10% सम्म पुर्याउने तयारीमा नयाँ गठबन्धन छ। यसले नेकपा एमाले र काङ्ग्रेस बाहेक दलहरूको अस्तित्व नै सङ्कटमा पर्नेछ। अब आफ्नै खुट्टामा बन्चरो हान्न साना दल तयार हुन्छन् भन्ने प्रश्न पेचिलो बनेको छ। साना दललाई मन्त्रालयको अफर गरिँदा फेरि उही अस्थिरताको चिन्ता कायम हुनेछ। यिनै सकसले नयाँ गठबन्धनको यात्रा पनि सामान्य नरहेको देखिँदा सत्ता हस्तान्तरणको समयमा ओलीले इमान्दारिता नदेखाउने र संसद विघटन र मध्यावधिकै बाटोमा देश जानुपर्ने कतिपयको विश्लेषण पनि छ।
फेरि शेरबहादुर देउपालाई प्रधानमन्त्री बन्नु छ अनि केपी ओलीले सरक्क सत्ता हस्तान्तरण गर्छन् जस्तो मलाई लाग्दैन। एउटा प्रयास उनले मध्यावधिमा जान खोज्छन्, मध्यावधिको सम्भावना बलियो देखियो र अन्तर्राष्ट्रिय कम्युनिटीसँग सहमति भयो कुरो मिल्यो भने उनले संसद भङ्ग पनि गर्न सक्छन्, त्यता पनि लान सक्छन् होइन।
अहिलेसम्मको अवस्था हेर्दा प्रचण्ड विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा देखिन्छन्। देशी विदेशी शक्तिले संविधान सभा नै असफल पार्न खोजेको विगत रहेको देशमा संविधान संशोधनको विषय पनि त्यति हलुका होइन। माओवादीले भने जस्तो देशलाई 47 सालको अवस्थामा पुर्याउन लागि र प्राप्त उपलब्धि खोज्न लागि भन्दै विपक्षी मोर्चा बलियो बनाएर सडक तताउन पनि जबरदस्त मौका मिल्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
काङ्ग्रेस एमाले बीच एकाएक मध्यरातमा भएको सहमतिले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने तयारीमा छन्। तर पुष्पकमल दाहाल प्रचण्डको सरकार ढालेर बन्न लागेको नयाँ सरकारको आयुबारे सरकार गठन नहुँदै विभिन्न टिप्पणी हुन थालेको छ। एक रिपोर्ट।
प्रमुख दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार गठन गर्ने सहमतिले देशको राजनीतिक उथल पुथलको अवस्थामा पुगेको छ। राजनीतिमा सबै कुरा सम्भव मानिन्छ, हुन पनि अहिले त्यही भएको छ। अपवाद बाहेक संसदीय राजनीतिमा पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँदैनन्। पहिलो दलले अन्य साना दलहरूसँग मिलेर सरकार बनाउने प्रचलन हुन्छ। यदि पहिलो दलले आफ्नो पक्षमा बहुमत पुर्याउन नसके दोस्रो ठुलो दलले आफ्नो पक्षमा अन्य साना दलहरूलाई साथमा लिएर सरकार बनाउने गर्छन्। संसदीय राजनीतिमा दुई ठुला दलहरू भनेका प्रतिस्पर्धीहरू हुन्। सामान्य तवरले हेर्दा एउटा सत्ता पक्ष र अर्को प्रतिपक्षमा बस्ने हो। तर पछिल्लो समय विकसित घटनाक्रमलाई पनि नेपाली राजनीतिको अपवाद नै मान्नुपर्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर गठबन्धन सरकार निर्माण गर्ने सहमति भएको छ। तर यो सहमतिमा काङ्ग्रेसका नेताहरूको फरक विचार व्यक्त गरेका छन्। काङ्ग्रेस नेता सोइरालाले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा संसदमा प्रतिपक्ष कमजोर हुने र लोकतन्त्रमाथि नै सङ्कट आउने टिप्पणी गरेका छन्। लोकतन्त्रको सुन्दरता भनेको बलियो प्रतिपक्ष भएको उल्लेख गर्दै दुई ठुला दल मिलेर सरकार बनाउँदा लोकतन्त्र कमजोर हुने शङ्का व्यक्त गरेका छन्।
मेरो त के भनाइ छ भने संविधानमा त्रुटिहरू छ, त्यो त्रुटिहरूलाई मिनिमम धेरै संविधानलाई चलाउन थाल्नुभयो भने त्यसले पनि अप्ठ्यारो सृजना गर्छ। त्यो पनि हामी फेक्न सक्दैनौँ, फेरि त्यो पनि बुझ्न जरुरी छ। तपाईँ हामीलाई सबैको आफ्नो आफ्नो चाहना हुन्छ, त्यो चाहनालाई संविधानमा इङ्गित गरिदिएका छौँ, राखिदिएका छौँ। तर त्यो संविधान हामीले अप्सरा बनाउन खोजेका थियौँ, भन्दा भन्दा उठ भयो भएन, फर्दा संविधान
त्यसो त काङ्ग्रेसभित्र मात्रै नभई नेकपा एमाले भित्र पनि सरकारमा सहभागी भएको 3 महिनामै गठबन्धन फेर्नुपर्ने बाध्यता कसरी आइपर्यो भन्दै अध्यक्ष ओलीमाथि नेताहरूले प्रश्न उठाएका छन्। दुई फरक विचारले अङ्गीकार गर्ने काङ्ग्रेस एमाले चुनावदेखि नै एकअर्काको विरोधी दल हुन्। एकअर्कामाथि आगोसम्म उकल्न पछि नपर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सोमबार मध्यरात भएको 7 बुँदे सहमतिले भने देशको राजनीतिक कोर्स फरक दिशामा पुगेको छ। सहमति अनुसार आलो पालो सरकार चलाउने र पहिलो ओली प्रधानमन्त्री बन्ने, राजनीतिक स्थिरताका लागि संविधानमा आवश्यक संशोधन गर्ने सम्मको सहमति भएको दावी गरिएको छ। संविधान संशोधनका लागि 2/3 बहुमत चाहिन्छ, जुन काङ्ग्रेस र एमाले मिल्दैमा पुग्दैन। साना दलहरूको समर्थन खोज्दा दुई दलले चाहे जस्तो संविधान संशोधनको एजेन्डामा सहमति जुट्ने सहज अवस्था भने देखिँदैन। यसका लागि संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेकपा माओवादीलाई पनि समेट्नुपर्ने हुन्छ। तर उसैको सरकार ढालेर बनेको सरकारको एजेन्डालाई माओवादीले साथ दिन्छ भनेर अहिलेकै अवस्थामा कल्पनासम्म पनि गर्न सकिन्न। काङ्ग्रेस एमाले बीचको सहमतिलाई माओवादीले पक्षगामी भएको आरोप लगाएको छ। राष्ट्रिय सहमतिको सरकार बनाउने हो भने संसदबाट हुने तर बन्द कोठाबाट नहुने माओवादीले जिकिर गरेको छ।
संविधान संशोधनको प्रक्रिया पनि बेठिक ढङ्गले बेठिक प्रक्रियाबाट सुरु गर्नु भएको छ, त्यसकारण यो पक्षगामी कदम हो। दोस्रो कुरा चाहिँ तपाईँको राष्ट्रिय सहमतिको जो नारा दिनुभएको छ, राष्ट्रिय सहमति भन्नु भनेको त तपाईँको सदनमा भएका दलहरूको बिचमा, विद्यमान राजनीतिक शक्तिहरूको बिचमा संवाद सहमतिको प्रक्रियाबाट जाने हो कि मध्यरातमा कन्सपिरेसी गरेर चाहिँ राष्ट्रिय सहमति बन्छ?
अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ, यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ। यो यात्रा अग्रगमनतिर परिलक्षित भएको जस्तो हामीले महसुस गरेका छैनौँ।
काङ्ग्रेस र एमालेको सहमति नै सन्देहास्पद देखिन्छ। मध्यरातमा सहमति गरेको र दुई दलले के के लिने भनेर छिनोफानो गरेर राष्ट्रिय सरकार बनाउने नारा दिएका देउबाउलीले आफूमाथि सङ्कट आइलाग्ने देखेपछि हतार हतार सहमति गरेको प्रश्न छ। संविधानको धारा 100 अनुसार सरकारमा सामेल हुने एक दल सत्ताबाट बाहिर 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ, जसले गर्दा प्रधानमन्त्री प्रचण्डसँग संसदबाट विश्वासको मत लिने समय एक महिना छ। तर दुई ठुला दल नै सरकारमा सामेल नहुने भएपछि विश्वासको मतका लागि प्रचण्डले 30 दिनको समय गुजार्न पाउनेमा ढुक्क हुने अवस्था छैन। प्रचण्डले राजीनामा दिएमा संसदको सबैभन्दा ठुलो दलको नेताले प्रधानमन्त्रीमा दाबी गर्न पाउँछन्। यदि यो उपधारा आकर्षित भएको खण्डमा दोस्रो ठुलो दलका नेता ओली प्रधानमन्त्री बन्न पाउने छैनन्, जसले गर्दा यसमा संवैधानिक प्रश्न खडा भएको छ। तर कतिपय संविधानविदले कुन उपधारा अन्तर्गत सरकार बनाउँदा स्थिर, बलियो र टिकाउ हुन सक्छ भन्ने कुरालाई हेरिनुपर्ने र यो नै संसदीय पद्धतिको मान्यता रहेकोमा जोड दिएका छन्। यस्तै सत्ता सहयात्राका लागि एमालेसँग सहमति गरेको काङ्ग्रेसले संविधानको धारा 67(2) अनुसार नै पहिला एमाले अध्यक्ष ओलीको नेतृत्व र त्यसपछि काङ्ग्रेस सभापति देउवाको नेतृत्वमा सरकार बन्ने औपचारिक जानकारी दिएको छ। यो गठबन्धन सरकार गठन भए काङ्ग्रेस एमाले 3 वर्ष सत्ता चलाउनेछन्, तर आलो पालोमा एमालेको समर्थनमा देउवा प्रधानमन्त्री हुन पाउँछन् भन्नेमा काङ्ग्रेस पनि ढुक्क चाहिँ देखिँदैन। संविधान संशोधन र राष्ट्रिय सहमतिको सरकारको एजेन्डा सहित बनेको नयाँ सत्ता समीकरणको आयु अनिश्चित छ। 19 महिनाको अवधिमा सरकार बन्ने चरणमा छ। अब बन्ने सरकार पनि कति समय टिक्न सक्छ? अहिले नै यकिन नभए पनि पटक पटक परिवर्तन भइरहने गठबन्धनले देशमा राजनीतिक अस्थिरतालाई भने बढावा दिइरहेको छ। त्यसैले पनि नेपालमा राजनीतिक स्थायित्व कायम हुन जरुरी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको संसदीय सुनवाई स्थगित गरिएको छ। आज सिंहदरबारमा संसदीय सुनवाई समितिको बैठक बसे पनि उजुरीकर्ताहरूको कुरा सुनेसँगै अनिश्चितकालका लागि संसदीय सुनवाई स्थगित गरिएको हो। बैठकबारे जानकारी गराउँदै समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले आजको बैठकमा उजुरीकर्ताहरूसँग सोधपुछ भएको र उजुरीकर्ताले आफ्नो धारणा राख्ने काम भएको बताउनुभयो। उहाँले समितिले नाम अनुमोदन मात्रै गर्ने भए पनि अनुमोदनका लागि समेत समय चाहिएकाले समय थप गर्ने निर्णय भएको बताउनुभयो।
अब जिज्ञासाहरू धेरै थिए, उहाँहरूले धेरै कुरा राख्नुभयो र अहिलेको लागि यो जम्मै कुराको विचार विमर्श गर्न थप समय चाहिएको हुनाले अहिले कुन दिन भनेर नतोकिकन यो कुरालाई अहिलेको लागि स्थगित गर्यो। होइन, अब उजुरीकर्ताहरूले आफूले बोलेको कुरा सार्वजनिक नगर्ने आधारमा हामीलाई कुरा गरेका थिए।
सभापति जबराले उजुरीकर्तासँग छलफल गरेपछि उजुरीका विषयमा थप अध्ययन गर्नुपर्ने आवश्यकता समितिले औल्याएको बताउनुभयो। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारबाट पनि बाहिरिसकेको छ। आज प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्रीको अनुपस्थितिमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र उहाँको सचिवालयमा बुझाउनु भएको हो। रावलसँगै एमालेको तर्फबाट सरकारमा सहभागी 3 जना मन्त्रीले समेत राजीनामा बुझाएका छन्। आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पाल, आन्तरिक मामिला मन्त्री हिरा सार्की र वन वातावरण तथा सहकारी मन्त्री वीरबहादुर थापाले राजीनामा बुझाउनु भएको छ। सुदूरपश्चिममा एमाले समेतको समर्थनमा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी मुख्यमन्त्री बन्नुभएको थियो। यस्तै लुम्बिनी प्रदेश सरकारमा रहेका एमालेका 5 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। सरकारलाई दिएको समर्थन फिर्तासँगै मुख्यमन्त्री जोखबहादुर महरालाई आज साँझ सरकारी निवासमा भेटेर मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। आर्थिक मामिला मन्त्री चेत नारायण आचार्य, सहरी विकास तथा खानेपानी मन्त्री भूमेश्वर ढकाल, आन्तरिक मामिला मन्त्री दिनेश पन्थी, सामाजिक विकास मन्त्री रत्न खत्री र वन तथा वातावरण मन्त्री अर्जुन केसीले राजीनामा दिनुभएको छ। एमाले समर्थन फिर्ता लिएसँगै लुम्बिनी सरकार अल्पमतमा परेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा दुई न्यायाधीशहरूको राय बाझिएको छ। लामिछानेलाई पदमुक्त गर्न माग गर्दै दायर भएको मुद्दामा अन्तरिम आदेश दिने वा नदिने भन्ने बारे मुद्दाको सुनवाई गरेका न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीबीच राय बाझिएको हो। के कारणले राय बाझिएको हो भन्ने बारे सर्वोच्च अदालतले संक्षिप्त आदेश सार्वजनिक गरिसकेको छैन। अब उक्त रिट निवेदन यी दुई न्यायाधीश बाहेक अन्य अरू तीन न्यायाधीश सम्मिलित पूर्ण इजलासमा पेश गर्नुपर्नेछ। धनुषामा पोखरीमा डुबेर 3 जना बालिकाको मृत्यु भएको छ। आज दिउँसो धनौजी गाउँपालिका 5 स्थित अबुहरवामा घोङ्घाइर पोखरीमा पौडी खेलिरहेको बाल बेला डुबेर उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा स्थानीय मुस्कान खातुन, जिनत खातुन र अजनबी खातुन रहेका छन्। प्रहरीले घटनाबारे थप अनुसन्धान अघि बढाएको जनाएको छ।
अब पालो आर्थिक समाचारको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हेतबहादुर तामाङले आगामी आर्थिक वर्ष नेपालमा 16 लाख पर्यटक भेट्टाउने लक्ष्य पूरा गर्न सरकार सफल हुने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री तामाङले नेपाल वायु सेवा निगममा देखिएका समस्या समाधानका लागि समिति गठन गरिएको पनि बताउनुभयो। उहाँले निगमलाई सञ्चालन गर्न निजी क्षेत्रलाई पनि सहभागी गराउने विषयमा पनि सरकारले गम्भीर ढंगले छलफल गरिरहेको बताउनुभयो।
नेपाल वायु सेवा निगम नेपालको एकमात्र ध्वजवाहक वायु सेवा सञ्चालन गर्ने संस्थान हो। विगतदेखि नै यसको सञ्चालनमा समस्या रहेको देखिन्छ। यसको सञ्चालन र व्यवस्थापनमा सुधार गर्न मन्त्रालयले दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा समिति गठन गरेको छ। उक्त समितिको प्रतिवेदन प्राप्त भएपछि उपयुक्त मोडेलमा सञ्चालनमा ल्याउन यसको व्यवस्थापकीय, संस्थागत र कानुनी सुधार गरिनेछ।
मन्त्री तामाङले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आफूले सक्दो पहल गरिरहेको पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिका भावी राष्ट्रपति निर्वाचनको रापतापमा छ। वर्तमान राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकाको आगामी राष्ट्रपतिको मुख्य प्रतिस्पर्धी छन्। यद्यपि निर्वाचनको मिति नजिकिँदै जाँदा जारी राष्ट्रपति डिबेट र मत सर्वेक्षणको परिणामले राष्ट्रपति चुनाव थप रोचक बनेको छ। एक रिपोर्ट।
अमेरिकाको राष्ट्रपतीय निर्वाचन आगामी नोभेम्बर 5 मा हुँदैछ। झण्डै 2 दर्जन उम्मेद्वार राष्ट्रपतिको दौडमा देखिएका छन्। तर आसन्न राष्ट्रपतिको चुनावमा वर्तमान राष्ट्रपति जो बाइडन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प नै मुख्य प्रतिस्पर्धीको रूपमा छन्। बाइडन र ट्रम्प बीच व्हाइट हाउसका लागि हुन लागेको यो दोस्रो प्रतिस्पर्धा हो। अघिल्लो निर्वाचनमा ट्रम्पलाई पराजित गर्दै बाइडन राष्ट्रपति बनेका थिए। तर यो पटक एक साता अघि भएको सार्वजनिक बहसपछि बाइडनको उम्मेदवारी नै धरापमा पर्ने खतरा मडारिएको छ। भर्खरै सम्पन्न सार्वजनिक बहसमा बाइडनको कमजोर प्रस्तुतिका कारण डेमोक्राटहरू अत्तालिएका छन्। 90 मिनटको बहसमा बाइडन अकमकिएपछि उनको प्रस्तुतिप्रति उनकै पार्टीका समर्थकहरूले चिन्ता व्यक्त गरेका छन्। डेमोक्रेटिक पार्टीले राष्ट्रपतिको उम्मेद्वारमा बाइडनको सट्टा अर्को व्यक्तिलाई उठाउनु पर्ने आवाज उठ्न थालेको छ।
शारीरिक रूपमा कमजोर र वृद्ध भइसकेका बाइडेनले रिपब्लिकन पार्टीका उम्मेद्वार ट्रम्पसँग प्रतिस्पर्धा गर्न नसक्ने विश्लेषण भइरहेको छ। बाइडेन नै उम्मेद्वार भए 2024को राष्ट्रपतिको दौडमा डोनाल्ड ट्रम्पले फराकिलो मतले चुनाव जित्ने प्रक्षेपण भइरहेको छ। डेमोक्रेटिक पार्टीले उपराष्ट्रपति कमला ह्यारिसलाई अघि सार्नेसम्मको चर्चा छ। यस्तै ट्रम्पलाई चुनौती दिन सक्ने व्यक्तिको रूपमा डेमोक्रेटिक पार्टीबाट पूर्व राष्ट्रपति बराक ओबामाकी पत्नी मिसेल ओबामा रहेको पनि मत सर्वेक्षणहरूले देखाएको छ। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युजमले पनि बाइडेनलाई प्रतिस्थापन गर्ने सम्भावनाको रूपमा हेरिएको छ।
अब पालो खेलकुद समाचारको। कोपा अमेरिकाको क्वार्टर फाइनलमा भोलि बिहान साबिक विजेता अर्जेन्टिनाले इक्वेडरसँग खेल्दैछ। अमेरिकाको हस्टन स्थित एनआरजी स्टेडियममा भोलि बिहान 6:45 बजे खेल सुरु हुनेछ। पेडुलामा चोट लागेका अर्जेन्टिनी कप्तान लियोनल मेसीले भने खेल्ने नखेल्ने अझै अनिश्चित छ। अर्जेन्टिनाले पहिलो चरणमा तीनवटै खेल जितेको थियो। पहिलो खेलमा क्यानाडालाई 2-0 र चिलीलाई 1-0 ले हराएको थियो। अर्जेन्टिनाले अन्तिम खेलमा पेरुमाथि 2-0 को जित हात पारेको हो। अर्जेन्टिनाले सन् 2021मा ब्राजिलमा आयोजित संस्करण जितेर सिनियर अन्तर्राष्ट्रिय फुटबलमा 28 वर्षपछि पहिलो उपाधि जितेको थियो। अर्जेन्टिना यसपटक कोपा अमेरिकाको उपाधि रक्षा गर्ने प्रयासमा रहेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सहमति अनुरूप जसरी पनि ओलीलाई प्रधानमन्त्री बनाउने देउवाको रणनीति, संवैधानिक विवाद आउन नदिन सचेत, अस्थिर अङ्कगणितमा खेलेर सत्ता पुनरागमन गर्दै काङ्ग्रेस।
एकीकृत समाजवादीको अध्यक्षमा माधव नेपाल सर्वसम्मत चयन, घनश्याम भूषाल महासचिवमा दोहोरिँदा अन्य पदाधिकारी टुङ्ग्याउने जिम्मा सचिवालयलाई, खनाल सम्मानित नेता।
काठमाडौँ तराई जोड्ने फास्ट्र्याकमा तेस्रो सुरुङ मार्ग छिचोलियो। मकवानपुरको लेनडाँडामा 1612 मिटर लामो सुरुङ मार्ग ब्रेकथ्रु, बाँकी सुरुङ पनि छिचोल्ने क्रममा।
अमेरिकाको राष्ट्रपति निर्वाचनमा बाइडेनको उम्मेदवारी सङ्कटमा पर्दै राष्ट्रपति डिबेटमा कमजोर प्रस्तुतिले उठ्यो प्रश्न, चुनावी दौडबाट पछि हट्ने पार्टीबाटै दबाव।
र कोपा अमेरिकाको क्वार्टर फाइनलमा भोलि अर्जेन्टिनाले इक्वेडरसँग खेल्दै अर्जेन्टिनी कप्तान मेसीले खेल्ने अनिश्चित, अर्जेन्टिना उपाधि रक्षा गर्ने प्रयासमा। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।